साथीहरूसँग आग्रह छ। यसको सँगसँगै अब गोर्खाकै विषयमा साथीहरूलाई अहिले पनि मैले अस्ति पनि भने जे जति गरिएको छ हामीले छोटै अवधिमा गरेको त हो नि। मुख्य रणनीति पूर्वाधारका जुन सडकका कुराहरू गर्नुहोस्, बुढी गण्डकी, चेपे मर्स्याङदीदेखि लिएर मध्यपहाडीदेखि लिएका चाहिँ पूर्वाधारका कुरा भन्नुहोस्, चाहे त्यहाँ भएको चाहिँ त्यो अस्पतालका बेडका कुराहरू 50 बेड हामीले नै बनाएको हो, चाहे चाहिँ टेक्निकल इन्स्टिट्युसनहरू बनाएको हाम्रै पालमा हामीले बनाएको हो, र अन्य जुन विविध खासका योजनाहरू हो र त्यो ठुल्ठुला पूर्वाधारहरू छन् ती पनि अहिले यिनीहरूले जुन बिचल्ली बनाएका छन्। खास गरी त्यो बुढी गण्डकी परियोजना, राष्ट्रिय गौरवको परियोजना, यो गोर्खाको र धादिङको मात्रै थिएन, देशकै नमुनाको जुन योजना थियो त्यसलाई जसरी अल्पत्र चाहिँ पारियो, यिनै टाउकाको कारणले गर्दा मैले सङ्केत त पहिले तपाईँले गरिरहेको छु।
अघि नधानेर हो कि लाइन आयो नि त अहिले।
अब यो पुष्टि हुँदैछ, खालि बिचमा हामी गर्छौँ भने उनीहरूले मैले चुनाव बेला भइगयो नि त अहिले नउठाउँ भने हो, त्यो होइन भने नि मैले त्यो रेकर्ड राख्नुहोस् तपाईँहरूले, अहिले भइगयो यो विषय नउठाउँ भने हो मैले, त्यसलाई त्यहाँदेखि छोड्यो भने के छोड्ने मैले भन्नु त। अब उहाँले त्यसलाई चाहिँ होइन भने पुष्टि गरिरहेको त मैले मान्थेँ नि, तर उहाँले बनाउँछु बनाउँछु भने बनाउनु भएन उहाँहरूले। र अहिले आएर देखियो अब बुढी गण्डकी नबन्नेतिर गयो भने चाहिँ त्यहाँको जनतालाई कति ठुलो घात भयो भन्नु, जनतालाई घात त भयो भयो, देशकै विकासको एउटा नमुनालाई मेटाइएर नेपालको चाहिँ समृद्धिकरणको जुन ठुलो सपनामाथि जुन कुठाराघात भएको छ त्यसलाई हामीले नै उठाउँछौँ। मैले चाहिँ अस्ति मात्रै विभिन्न पक्षहरूसँग कुराकानी सुरु गरेको पनि सबै पक्षका मान्छेको चाहिँ दलभन्दा माथि उठेर यसलाई ल तपाईँहरूले नेतृत्व गर्नु पऱ्यो भन्नुभएको छ। उहाँ विभिन्न पक्षका साथीहरूले, मैले नाम लिन्न, उहाँहरूले आफै के भन्नुभयो भने तलिया चाहिँ नबनाऊ डाक्टर साहब, अब तपाईँकै हो गरेको, तपाईँले नै हो, तपाईँको छवि छ, विश्वसनीयता छ, तपाईँले नै यसको चाहिँ अग्रसरता लिनुहोस्, हामी साथ दिन्छौँ भनेर सबै पक्षका मान्छेले भनेका छन्। अब अहिले यसबारे चाहिँ अलिक कन्सल्टेसन सबैसँग परामर्श गरेर यो विषयलाई चाहिँ हामी उठाउँछौँ, उठाउनु पर्छ। त्यसरी नै अब बेनीघाट आरुगाई लार्के सडक माथिको मान्छेहरू अहिलेसम्म पनि माथि गएको मान्छे जोडिनु भएको छैन, उहिले जोडिसक्नु पर्थ्यो। त्यहाँको बजेट तपाईँ हेर्नुहोस्, आफ्नो गएर भ्यू टावर बनाउन अर्बौँ खर्च तातो न सारेका उहरू बनाएर यिनीहरूले चाहिँ चाहे रूपन्देहीतिर कुरा हेर्नु, चाहे चाहिँ दमकको कुरा हेर्नु, यी यतै चाहिँ चाहे चितवनकै कुरा हेर्नुहोस्, आफ्नो निर्वाचन क्षेत्र अर्बौँ अर्ब चाहिँ खन्याउने र त्यो चाहिँ बेनीघाट आरुगा लार्के सडक त 7-8 अर्ब हो टोटल लाग्ने। 65 सालमा मैले सुरु गरेको, अहिले कति वर्ष होला भन्नु त 16-17 वर्ष भइसक्यो, 15-20 करोड बजेट पर्दैन। त्यसपछि पनि अब त्यो चाहिँ केटी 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 बल्लसम्म त्यहाँ पुग्यो। त्यो माथिको जनता अहिलेसम्म पनि त्यहाँ पुग्न सकिरहेको चाहिँ छैन। त्यसै भएको हुनाले यस्ता विषय र अन्य जुन कुराहरू छन्, उतापट्टिको दुध पोखरी मार्गकै पनि त्यताका साथीहरू चाहिँ हुनुहोला, 20औँ वर्ष अल्पत्र भएर त्यो बसिरहेछ। त्यसैले हामीले यी विषयहरू चाहिँ हामीले चाहिँ उठान हामीले गर्छौँ र गोर्खाको चाहिँ फेरि विकास समृद्धिका जुन सपनाहरू छन् त्यसलाई चाहिँ पुरा गर्ने भिजन हामीसँगै छ, हामीले त्यसलाई पुरा गर्छौँ। बाबुराम तपाईँहरू साथमा हुन्छ, यो जनतालाई भन्नुहोला। र यसबाट चाहिँ हिजो उदारतावश बेइमान र ठगहरूद्वारा जुन ठगियो, अब चाहिँ ठगियो त के गर्ने, अब त्यसलाई त अपराधी त ठगिनेलाई अपराधी भन्नु त ठग्ने अपराधी हो नि, तर सोझो भएर चाहिँ जनतालाई समेत जुन मर्का पर्नु भयो त्यसमा हामी यसलाई सरकार हामी जान्छौँ। यो सन्देश चाहिँ पुगोस् र साथीहरू चाहिँ मेरो आग्रह यति बेला।